दर्शकवृन्द, समीर भट्ट स्टारर फिल्म बलिदानले बक्स अफिसमा 3 दिन पूरा गरेर आज चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ बलिदान चलचित्रको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै अभिनेता समीर भट्टको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली बलिदान चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। सर्वप्रथम हाम्रा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका भगवान रूपी दर्शक श्रोतालाई नेपालीहरूको महान पर्व विजया दशमीको पावन उपलक्ष्यमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले एक्सन स्टार समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, आशु सेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्म गत सोमबार यानि कि बडा दशैंको फुलपाती असोजको 13 गतेदेखि नेपालभरि पहिलो दिन झण्डै 244 हाराहारी सोचका साथ काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन बक्स अफिसमा 57,19,340 रुपैयाँ र दोस्रो दिन 213 सोबाट 48,46,000 को ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा all Nepal total gross collection 1,05,65,000 गरेको जनाएको थियो। फिल्मको हिजो तेस्रो दिनको बक्स अफिस कलेक्सन त सार्वजनिक भएको छैन, तर चलचित्रले बक्स अफिसमा हिजो तेस्रो दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्दै फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा चलचित्र विकास बोर्डको अनुसार 1.5 करोड भन्दा माथिको कमाई गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आज बडा दशैंको टीकाको दिन भएका कारणले प्राय सिनेमा घरहरूले बलिदान चलचित्रको सोजहरू दिउँसोबाट राखेको छ। दर्शक महानुभावहरू, केही हलले भने मर्निङको सोमा पनि राखेको छ। तर दर्शक महानुभावहरू, दिउँसो इभिनिङ र नाइट सोको एडभान्स बुकिङ हेर्दाखेरि चलचित्रको एडभान्स बुकिङहरू पनि फास्ट फिलिङमा चलिरहेको छ। तर हिजोको तुलनामा भने आज दिउँसोबाट धेरै सोहरू राखेका कारणले ड्रप हुने देखिरहेको छ। यद्यपि चलचित्र बलिदानले बक्स अफिसमा आज पनि झन्डै 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले भोलिबाट भने अझै बढी पिकअप लिनेछ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको बलिदानले नेपालबाट लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 14 करोड माथिको कमाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, बलिदान चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।